म पटक पटक रोएर भए पनि सम्बन्ध बचाउन खोजेकै थिएँ, तर तिमीले मेरो आँसुलाई पनि मजाक बनाइदियौ। तिमीसँग बोल्न मन त कहाँ नभएको हो र, तर अरूको भाग्यमा भएको तिमीलाई जबरजस्ती बोल भनेर पनि भन्न नमिल्ने रहेछ। तिमी अनलाइन आयौ कि भनेर म छिन छिनमा चेक गरिरहन्छु। तिमी अनलाइनमै हुन्छौ, तर तिम्रो कुरा अन्टै भइरहेको हुन्छ। कसलाई थाहा थियो र माया, हिजो तिम्रो एसएमएस हेरेर हाँस्दै निदाउने मान्छे म आज त्यही एसएमएस हेरेर रुँदै निदाउनु पर्छ भन्ने। तिम्रो मायाले मलाई बेग्लै बनायो। तिमी छोडेर गयौ, तिम्रा यादहरूले मलाई एक्लै बनायो। सँगै हुँदा त भन्थ्यौ नि, तिमी र तिम्रो साथ मात्र राम्रो। कति सजिलै बिर्स्यौ है मलाई अनि माया हाम्रो। देखाउनलाई पो मिल्दैन त सानो, मुटु त सहनै नसक्ने गरी रेटिँदैछ नि तिम्रा भुल्नै नसक्ने यादहरूले। तिम्रो याद पनि दिलको धड्कन जस्तै बनिसक्यो। थाहा छैन जिन्दगी सासले चल्छ कि तिम्रो यादले। माया, म तिम्रो भागमा परेको एक त्यस्तो पात्र हुँ, जहाँ आफू सही हुँदा हुँदै पनि तिम्रो नजरमा सधैँ गलतको उदाहरण बनिरहे। तिमीसँग बोल्न मन हुँदा हुँदै पनि यसरी मन मारेर बस्नुपर्छ भनेर मैले कहिल्यै पनि सोचेको थिएन। मन परेको मान्छे हौ तिमी, मसँग बोले पनि नबोले पनि सधैँ मनमा रहने नै छौ माया। अब हाम्रो कुनै सम्बन्ध नभए पनि सम्मान जिन्दगीभर रहनेछ। मायामा अधिकार नभए पनि जीवनभर यादहरू रहिरहनेछन् माया। हुन्छ त दर्शकवृन्द, आजलाई यति नै। यहाँहरूलाई हाम्रो भिडियो कस्तो लाग्यो त? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया चाहिँ दिनुहोला। यदि मन परेको छ भने कृपया भिडियोलाई लाइक गर्न र साथीहरूसँग सेयर गर्न नभुल्नुहोला। र हामीलाई कहाँ अनि कुन कुन ठाउँबाट हेर्दै र सुन्दै हुनुहुन्छ त कृपया कमेन्ट गर्नुहोला है। यहाँहरूलाई त खासै फरक नपर्ला, तर हामीलाई भने ठुलो सहयोग अनि धेरै हौसला मिल्न सक्छ। तसर्थ हाम्रो च्यानललाई अवश्य पनि सब्सक्राइब गरिदिनुहोला है र नजिकैमा रहेको बेल आइकनलाई पनि क्लिक गर्न नभुल्नुहोला, ताकि हाम्रो नयाँ आउने भिडियोको नोटिफिकेसन यहाँहरूलाई उपलब्ध हुनेछ भन्दै फेरि अर्को नयाँ भिडियोको साथमा भेट्ने बाचा गर्दै अहिलेलाई भने बिदा हुन्छु। हस्, धन्यवाद।